नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमा बनाउन गाह्रो छ, हलमा ल्याइसकेपछि अझै गाह्रो छ, प्रचार प्रसारमा नि गाह्रो छ भनिएको छ। अब त सिनेमा बनाउँदाखेरि कस्तो विषयवस्तु हाल्ने, कसको बारेमा लेख्ने कि नलेख्ने, यो लेख्दाखेरि भोलि के होला, मुद्दा मामिला होला कि झन्झट आइलाग्ला कि कसैको बारेमा बोल्नुभन्दा अगाडि के गर्ने होला भन्ने समस्या सर्जकलाई हुने देखियो। यो बारेमा नेपाली चलचित्रका विभिन्न सङ्घ संस्थाले आफ्नो भनाइ एक ठाउँमा बसेर सार्वजनिक गर्नुपर्ने अवस्था आयो। सिनेमा हलसम्मै पुग्छ कि पुग्दैन त्योभन्दा अगाडि कानुनी अडचन, बाधा, व्यवधान, कसैलाई केही लाग्यो कसैलाई के लाग्यो भने अदालतसम्म मुद्दा पुग्छ कि भन्ने खालको डर पनि एक प्रकारले सर्जकमा हुने देखियो। कुनै पनि व्यक्तिको हुबहुसँग मिल्छ कि, उसको क्यारिकेचर गर्दा मिल्छ कि, उसको बारेमा बोल्न पाइन्छ कि पाइन्न, कुनै संस्थाको बारेमा बोल्न पाइने कि नपाइने, यी सबै समस्याहरू यति बेला अब मेकरलाई पर्ने देखिन्छ। एकदमै सामान्य खालका कमेडी रमाइला खालका फिल्म मात्रै बनाउने कि गहकिला कुनै विषयवस्तुमा कसैको बायोपिक, कसैको जीवनीमा आधारित रहेर वा कसैलाई केन्द्रित गरेर फिल्म बनाउने कि नबनाउने, यो समस्या पनि देखिने अवस्था छ। यो बारेमा चलचित्र विकास बोर्डले पनि एउटा नियम बसाल्नु पर्यो, एउटा धारणा सार्वजनिक गर्नु पर्यो, किनकि कुनै पनि चलचित्रको अनलाइन स्टोरी चलचित्र विकास बोर्डले पास नगरेसम्म त्यो फिल्म बन्न सक्दै सक्दैन। भनेपछि यो कानुनी झन्झट, अब सेन्सर बोर्डमा गइसकेपछि के सेन्सर हुने हो के हुने हो त्यो पनि थाहा छैन। अब सेन्सर भइसकेपछि पनि फिल्म हलमा लाग्नको लागि निर्धारित मिति जुन छ त्यो मितिमा लाग्ने हो कि नलाग्ने हो भन्ने पनि यहाँ फिक्स भएन। यस्तो अवस्था छ नेपाली फिल्मको। यस कारणले गर्दा सर्जकहरू यसमा अलिकति गम्भीर बन्नु पर्यो र विशेष गरी चलचित्र सङ्घ संस्था, त्यस्तै गरी चलचित्र विकास बोर्डले पनि यो विषयमा गम्भीर भएर लाग्नुपर्ने देखिएको छ। होइन भने फिल्म बनाउनै डराउनु पर्ने अवस्था आउन सक्छ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, फागुनको 14 गतेबाट एउटा चलचित्र रिलिजमा आउँदैछ। सिनेमाको नाम हो मायावी र मायावी अहिले निकै चर्चामा छ। मायावीलाई लिएर दर्शकहरूमा उत्साह छ र नेपाली सिनेमाले लभ स्टोरी, त्यो पनि मन छुने, दर्शकको एकदमै हटमा कनेक्सन गर्ने सिनेमा नबनाएको पनि धेरै भयो। कहिलेकाहीँ लभ स्टोरी फिल्महरू बन्छन्, तर हामी जे बिक्छ त्यसकै पछि दौडिन्छौँ। सिनेमाको आफ्नै प्याटर्न हुन्छ। अब दिवाकर भट्टराई जस्ता निर्देशक जसले आफूलाई लभ स्टोरी रोमकोम फिल्ममा नै अगाडि बढाइरहेका छन् भने उनले यही फिल्म बनाउने हो, यस्तै कथावस्तुमा नयाँपन दिने हो। र मायावी भन्ने चलचित्र मैले हेर्ने अवसर पाएँ एउटा प्राइभेट स्क्रिनमा र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सिनेमा हेरेपछि अब यसको बारेमा कथावस्तु के छ, यसको प्रेजेन्टेसन कस्तो छ, यो बारेमा अहिले मलाई बोलिहाल्ने अधिकार छैन, तर यति भन्छु, यो सिनेमा तपाईँको मुटु छुन्छ। मैले बारम्बार भन्दै आएको थिएँ नि तपाईँलाई, यो सिनेमा हेरेपछि तपाईँले रुनुहुन्छ, तपाईँको मुटु छुन्छ, प्रेमको एउटा नयाँ आयाममा तपाईँलाई लिएर जान्छ भनेर। हो, त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। यदि तपाईँलाई यो लभ स्टोरी सिनेमा मन परेन भने तपाईँले आएर तल मलाई मजाले आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ, तर यति भन्छु, यो सिनेमा पल शाहको लागि हो। यो फिल्म हेरेपछि तपाईँले पल शाह बाहेक अरू कसैलाई कल्पना पनि गर्नुहुन्न र पल शाहले मेरो बुझाइमा करियरकै सबैभन्दा उत्कृष्ट काम गरेको सिनेमा आजका दिनसम्म मायावी हो। पल शाहलाई तपाईँले यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ कि पलको जुन त्यो क्यारेक्टर छ त्यो क्यारेक्टर तपाईँले अत्याधिक धेरै माया गर्नुहुन्छ। र गीत सङ्गीत जुन बजारमा आइरहेका छन् तिनले ठिकठाकै दर्शक पाइरहेका छन्, गीत मिठा छन्, तर अहिले बदलिँदो ट्रेन्डमा यस्ता गीतहरू कम चलेको देखिन्छ। तर मायावी भन्ने फिल्म हेरेपछि यसका गीत सङ्गीतमा तपाईँको मन यसरी बस्छ, तपाईँको दिल यसरी बस्छ कि साँच्चीकै यो फिल्मकै लागि यो गीतहरू लेखिएको हो भन्ने लाग्छ। गीतको प्लेसमेन्ट त्यसरी प्रस्तुत गरिएको छ र दिवाकर भट्टराईले मनदेखि फिल्म बनाएका छन् र यो सिनेमा सिम्पल लभ स्टोरी हो, तर मिठो छ, साह्रै मिठो। मिठो भन्छौँ नि हामी, क्या स्विट खालको फिल्म भन्छौँ नि, हो त्यस्तो खालको फिल्म बनेको छ मायावी। र मैले पल शाहलाई फेरि पनि आग्रह गर्छु, तपाईँको करियर जोडिएको र तपाईँले आजसम्मकै उत्कृष्ट काम गरेको सिनेमा हो मायावी। त्यस कारणले गर्दा यसको प्रचार प्रसारमा सक्नुहुन्छ भने अझै बढी समय दिनुहोस्, किनकि तपाईँको दौडधुपले निकै ठुलो अर्थ राख्छ। र दर्शकलाई मेरो आग्रह छ, तपाईँ लभ स्टोरी फिल्म मन पराउनुहुन्छ, पल शाहको फ्यान हुनुहुन्छ, एउटा प्रेम कथा हेर्न चाहनुहुन्छ, त्यसमा पनि मिठो गीत सङ्गीत, कहीँ कतै आँसु आउने, हेर्दा हेर्दै रुन मन लाग्ने, कहीँ कतै हँसाउने र एउटा मिठो फ्लोमा बगेको फिल्म हेर्न चाहनुहुन्छ भने तपाईँको लागि फागुन 14 गते मायावी गजबको ट्रिट हो दर्शकवृन्द, यो चाहिँ मिस नगर्नुहोला। यति भन्न मैले भ्याएँ। अरू कुरा तपाईँलाई फिल्म हेरेपछि यसको कथावस्तु, यसको सम्पूर्ण समीक्षा हामी गरौँला। अहिले यति भन्छु, मायावी।
मन छुने फिल्म बनेको छ। दर्शकवृन्द, फागुनको 14 गतेबाट रिलिजमा आउन लागेको चलचित्र लास शरणमको कुनै पनि प्रचार सामग्री सामाजिक सञ्जाल र मिडियामा नगर्नको लागि उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। तपाईलाई जानकारी गरौँ, लास शरणमको टिजर र पोस्टरहरू रिलिज भइसकेका छन्, तर फिल्म रिलिज हुन केही दिन मात्र बाँकी रहेको समयमा यसको निर्माण पक्षले आज ट्रेलर रिलिज गर्ने तयारी गरेको थियो। तर अब यो सिनेमालाई पाटनको उच्च अदालतले प्रदर्शनमा तयारीमा रहेको यो जुन सिनेमा छ यसको प्रचार प्रसार सामाजिक सञ्जाल र मिडियामा नगराउन अन्तरिम आदेश दिएको छ। तपाईलाई जानकारी गरौँ, यो किन भयो भन्दाखेरि पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको मुद्दामा सुनवाई गर्दै मङ्गलबार न्यायाधीश द्वय लालबहादुर कुवर र हेमन्त रावलको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। दर्शकवृन्द, फिल्ममा आफ्नो अनुहारसँग मिल्ने मुखाकृत, पहिरन, जिउडाल, कपाल मिलाई शैली, हाउभाउ र लवज अनुमति बिना प्रयोग गरिएको र त्यसलाई रोक्न माग गर्दै आलमले रिट दायर गरेका थिए। दर्शकवृन्द, र आलमको जुन भूमिका छ त्यसलाई चाहिँ धुर्मुस अझ भनौँ सीताराम कट्टेलले निर्वाह गरेको देखिन्छ। निर्माण पक्षले प्रचार गर्दा पनि त्यही अनुसार प्रचार गरिरहेको थियो कि आफ्ताब आलमको जुन गेटअप छ त्यो धुर्मुसको हो भनेर प्रचार गरिएको थियो। तर त्यही गेटअपको कारणले गर्दा यति बेला यो फिल्मको विपक्षमा मुद्दा परेको छ। दर्शकवृन्द, चलचित्र विकास बोर्डलाई विपक्षी बनाउँदै आलमले रिट दायर गरेका थिए। अदालतले भनेको छ, निवेदकको संविधान कानुन प्रदत्त हक अधिकारमा आघात परेको अवस्था भए अनुमति दिने क्रममा सपठित ऐनको दफा 8(3 को बमोजिम केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिई रोक्न सक्ने देखिँदा सो अगावै निवेदकको मुखाकृत र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेको प्रस्तावित लास शरणम नामक चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यममा प्रचार प्रसार र सो सम्बन्धी पोस्टरहरू प्रकाशन प्रसारण नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42(3 बमोजिम अन्तरिम आदेश जारी गरिएको छ भनिएको छ। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, जेपिटी क्रिएसनले निर्माण गरेको यो फिल्म फागुनको 14 गते आउँदैछ। आज ट्रेलर आउनेवाला थियो। अब यो आज आउने भनेको ट्रेलर पनि रोकिएको छ, किनकि कुनै पनि प्रचार सामग्री चाहिँ सामाजिक सञ्जाल र मिडियामा नगर्नु भनिसकेपछि अब यसको ट्रेलर पनि निकाल्न मिल्दैन। त्यस कारणले गर्दा अब यो धुर्मुसको क्यारेक्टर जुन रहेको छ त्यसलाई पूर्व मन्त्रीले मुद्दा हालेका छन्। दर्शकवृन्द, अब यो धुर्मुसको क्यारेक्टर कस्तो हुन्छ, के हुन्छ, अदालतले कस्तो फैसला गर्छ त्यो कुरा केही दिनमा थाहा होला। तर अहिलेलाई भने लास्ट रनको सम्पूर्ण प्रचार रोकिएको छ। अब यसले सिनेमा फागुन 14 गते आउँछ या आउँदैन भन्ने चिज पनि अन्यल सिर्जना भएको छ। बाँकी कुरा हामी तपाईँलाई अपडेट गराउनेछौँ। तर लास्ट रन जुन एउटा प्रतीक्षित थियो र दर्शकले यो फिल्मलाई मन पराउँछन् भन्ने अपेक्षा गरिएको थियो, तर यति बेला यसको मुद्दा भने उच्च अदालतमा छ। दर्शकवृन्द, तपाईलाई थाहा नै छ, चलचित्र बलिदानको सेटमा 42 फिट अग्लो माता देवीको काली माताको मूर्ति स्थापित गरिएको थियो र त्यो सेटमा 15-20 दिन लगाएर छायाङ्कन गरियो र सिनेमाको क्लाइमेक्स पनि खिचियो। त्यसपछि गएर यो सिनेमाको सम्पूर्ण दृश्यको मेजर सिन त्यहाँ खिचिएको छ र काली माताको जुन त्यो 42 फिट लामो अग्लो मूर्ति थियो त्यो मूर्तिलाई अब विसर्जन गरिएको छ। यसको निर्माण पक्षले काली माताको मूर्तिलाई विसर्जन गरेको बताएको छ र विशेष गरी काली मातासँग त्यहाँका स्थानीय बासिन्दा, त्यस्तै गरी फिल्मी जो टिम छ फिल्मका टिमहरूसँग यस्तो एट्याचमेन्ट भइसकेको थियो। मलाई केही त्यो फिल्मका टिमसँग जोडिएका कलाकारले के बताएका थिए भने अब बिस्तारै हामीमा पनि काली माता चढ्न थालेको छ, हामी काली मातालाई हेर्ने बित्तिकै त्यो फिल गर्न थालेका छौँ भनेर बताएको थियो। तर अब काली माताको मूर्तिलाई विसर्जन गरिएको छ र यसको क्लाइमेक्समा विशेष गरी तपाईँले हेर्नुभयो भने नायक समीर भट्ट र नायिका तथा यो फिल्मकी आमा भनौँ ऋचा शर्माको गेटअप हेर्दाखेरि उनीहरूको जुन गेटअप छ त्यो भने एकदमै कमजोर आर्थिक अवस्थामा रहेको एउटा परिवारको कथा जस्तो लाग्छ हेर्दाखेरि। तर त्यो परिवारबाट हुर्किएर एउटा युवकले देशको लागि केसम्म गर्यो, कस्तो खालको बलिदान, कस्तो खालको त्याग तपस्या गर्यो भन्ने कुरा यो फिल्ममा देखाइएको छ। त्यस कारणले गर्दा पनि यो एउटा भुइँ मान्छेको स्टोरी हो। भुइँ मान्छेको स्टोरी दर्शकहरूले मन पराएको धेरै रेकर्डहरू छन्। यस्तो अवस्थामा बलिदान पनि दर्शकले मन पराउने सम्भावना उच्च छ र यो सिनेमाको हाइपको बारेमा त मैले बताउनै पर्दैन, बारम्बार मैले भनेको छु यो सिनेमाको जस्तो हाइप अरू कुनै पनि फिल्मको छैन। काली माताको मूर्तिलाई विसर्जन गरिएको छ र सिनेमाभित्र समीर भट्टको हेर्नुहोस् त अनुहारभरि कालै कालो लागेको छ। त्यो धुवाको मुस्लो पुरै बाइक गाडी जलाइसकेपछि जुन मुस्लो आएको छ त्यो मुस्लोले उनको अनुहार पुरै कालै कालो भएको छ। भनेपछि यसपटक विशेष गरी समीर भट्टले ती भुइँ मान्छेहरूको कथा भन्छन् जसको मनमा थुप्रै आक्रोश छ, असन्तुष्टि छ, तर त्यसलाई व्यक्त गर्न उनीहरूले पाइरहेका छैनन्।
त्यो कथा चाहिँ यसपटक समीर भट्टको मुखबाट हामीले सुन्न पाउनेछौँ, उनको अभिनयमा हेर्न पाउनेछौँ। त्यस कारणले गर्दा पनि सन्तोष सेनको यो फिल्मले दर्शकको ठुलो साथ पाउँछ भन्ने अपेक्षा फिल्मीकर्मीलाई पनि छ र हामीलाई पनि छ। चलचित्र बलिदानको जुन मूर्ति छ त्यसलाई विसर्जन गरिएको छ र समीर भट्टको यो जुन गेटअप छ यो गेटअप पनि विशेष छ। दर्शकवृन्द, चलचित्र पिताम्बर जुन चैतको 29 गतेबाट आउँदैछ र यो सिनेमा रिलिजभन्दा अगाडि नै यसको टिजर रिलिज भएपछि यसको हाइप ह्वात्तै बढेको छ र विशेष गरी यसको एक्सन पाटोलाई दर्शकहरूको ध्यान खिच्न सफल भएको मानिन्छ। र यो सिनेमा जहाँ प्रदीप खड्का, त्यस्तै गरी दयाहाङ राई, सौगात मल्ल, अनुविक्रम साई, दिव्य देव, थुप्रै कलाकार, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्पा भट्ट, कलाकारहरूको लामो लाइन यो फिल्ममा छ। र यो सिनेमाको एक्सन कस्तो होला, के होला भन्ने प्रतीक्षा दर्शकलाई छ। र यो बीचमा यो सिनेमाको एक्सन गरेका एक्सन डिरेक्टर हिमाल केसीको एउटा स्ट्याटसले के बताउँछ भने यसको एक्सन खत्रै छ कि भन्ने बताउँछ। तपाईँलाई म जानकारी गराउँछु। हुन त सबै चलचित्रको मलाई उत्तिकै माया लागेर आउँछ, उनले थुप्रै फिल्ममा काम गरेका छन्। यो पिताम्बरको चाहिँ अलि बढी माया किन भयो भने छोरा छोरीको सुन्दर भविष्य निर्माणको लागि अमेरिका निस्कने बेलामा म यो चलचित्रसँग जोडिएँ। मेरो अन्तिम चलचित्र यही हो भनेर जबरजस्त मेहनत गरेँ र आज 900 खोला पारी मैले गरेको यो चलचित्र प्रदर्शनको नजिक छ। समग्र चलचित्र क्षेत्र नै पिताम्बरप्रति आशावादी छ। भव्य सफलताको खुसीको दिन साट्ने दिन नजिक आउँदैछ। म चाहिँ भौतिक रूपमा यति टाढा छु, टाढा भए पनि मेरो माया गाढा छ नि। मलाई सदैव माया दिने अनि हिमाल केसीको द्वन्द्व भनेर नाम देखेकै भरमा विश्वास गरेर हलसम्म जाने दर्शक महानुभावलाई म यति भन्न चाहन्छु, यो विशेष उपहार हो मेरो तपाईँलाई। मेरो द्वन्द्वको करियरकै कृपया आफ्नो सुन्दर सरप्राइज लिन नभुल्नुहोला। किनकि हिमाल केसीले 100 भन्दा बढी फिल्ममा द्वन्द्व निर्देशन गरेका छन्, तर उनले यो जुन एक्सन छ पिताम्बरको त्यसलाई चाहिँ आफ्नो करियरकै सुन्दर सरप्राइज दर्शकको लागि भनेपछि यसमा एक्सन केही छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अन्तमा यो चलचित्र पिताम्बरमा मलाई काम गर्दा दिलो ज्यान दिएर साथ दिने छायाकार पुरुषोत्तम प्रधान र सम्पूर्ण टिम, निर्देशक कृष्णा चौलागाईप्रति म एकदम धेरै आशा व्यक्त गर्न चाहन्छु। र पिताम्बर 2 भन्ने सिनेमा फेरि बन्ने छ यो सफलतापछि, त्यसको लागि पनि म सहभागी हुने बाचा गर्दछु भनेका छन् हिमाल केसीले। र हिमाल केसी द्वन्द्व निर्देशकको एउटा भनाइ के छ भने पिताम्बर चाहिँ दर्शकको लागि मैले 100 भन्दा बढी फिल्ममा काम गरेँ, तर यो सिनेमा दर्शकको लागि सरप्राइज हुनेछ भनेर उनले बोलेका छन्। त्यस कारणले गर्दा पनि यो फिल्म खास छ, विशेष छ, केही छ भन्ने कुरा यहाँबाट बुझिन्छ। टिजरबाट दर्शकहरूले एउटा आशा व्यक्त गरेका छन् र यो वर्ष बनेको उच्च मेकिङ भएको एउटा सिनेमा हो पिताम्बर, जसको मेकिङ पनि निकै चर्चामा छ। अब कथावस्तु, गीत सङ्गीत, यसको जुन मेकिङ, त्यसपछि गएर यसको प्रेजेन्टेसन सबैले मन छोयो भने पिताम्बरको इनिसियल व्यापार त बम्पर हुनेवाला छ। तर यो सिनेमा विशेष गरी लङ रेसको घोडा पनि बन्न सक्छ। कृष्णा चौलागाईलाई म लेडी डन भन्छु, किनकि एउटा निर्देशक जसले यो लेभलको फिल्म बनाउने कोसिस गरेकी छन् एउटा महिला निर्देशकले र यो लेभलको उनले फिल्म बनाएकी छन्। रुवाखोकी ज्वरो जे जे आउँदा पनि कृष्णा चौलागाईले सुटिङ सेटमा डटेर यो सिनेमालाई यो लेभलमा मेकिङ गरेकी छन्। त्यस कारणले गर्दा लेडी डन कृष्णा चौलागाईको पिताम्बर प्रति आशावादी हुने ठाउँ देखियो र यतापट्टि फेरि हिमाल केसीको भनाइले तपाईँलाई अझै बढी उत्साहित बनाउला। चैतको 29 गते प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, नायिका शिल्पा पोखरेल ओशो तपोवनमा पुगेकी छन्। तपाईँलाई जानकारी गराउँछु, ओशो तपोवनमा पुगेर उनले आफ्नो नाम उनको चाहिँ मा प्रेम हास्या राखिएको छ। ओशो तपोवनमा बोधिसत्य स्वामी आनन्द अरुणको हातबाट ओशोको नवसन्यास दीक्षण ग्रहण गरी शिल्पाको नाम मा प्रेमा हास्या राखेको, उनी अब मा प्रेम हास्या बनेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, ओशोकै ध्यानमा लामो समयदेखि लागिरहेकी कलाकार सोभिता सिमखडाले सामाजिक सञ्जालमा लेखेकी छन्, अबको आध्यात्मिक यात्राले नयाँ जिन्दगी निर्माण गरी उज्यालो भविष्यतर्फ डोर्याओस् र आध्यात्मिक यात्राले नयाँ अर्थ प्रदान गरोस्, शुभकामना भनेर उनले शिल्पासँगका थुप्रै फोटो र भिडियो पोस्ट गरेकी छन्, जहाँ शिल्पा ध्यान गर्दा गर्दै रोएकी छन्, उनको आँखाबाट आँसु झरेको छ र यहाँ अधिकांश नायिकाहरू गायिकाहरू पुगिरहेका छन्। दर्शकवृन्द, आफ्नो मनको जुन एउटा पीडा छ पोख्नको लागि र जिन्दगीलाई नयाँ आयामबाट अगाडि बढाउनको लागि पुगिरहेका छन्। र विशेष गरी निर्माता छविराज ओझासँग डिभोर्स गरेपछि एक्लै बस्दै आएकी शिल्पा पोखरेल विभिन्न खालका तनाव, विभिन्न खालका झन्झटबाट मुक्त भएपछि अब ओशो तपोवनमा पुगेकी छन् र उनी मा प्रेम हास्य बनेकी छन्। शिल्पाको यो यात्राको लागि शुभकामना छ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हिट नेपालको बारेमा तपाईँलाई के लागिरहेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँले घरमै बसेर नयाँ नयाँ नेपाली सिनेमा हेर्न चाहिरहनु भएको छ भने कृपया एमएसएम एप डाउनलोड गर्नुहोस्। तपाईँको मोबाइलमा, तपाईँको ट्याबमा, तपाईँको टेलिभिजन स्क्रिनमा बसेर तपाईँले नयाँ नेपाली फिल्म हेर्न पाउनुहुनेछ। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।